परम्परागत खुकुरी बनाउने पेसाप्रति नयाँ पुस्ताको रुचि घट्दै जाँदा भोजपुरको प्रसिद्ध भोजपुरे खुकुरी उत्पादनमा समस्या आएको छ। दक्ष कालीगढको अभावले माग अनुसारको खुकुरी उत्पादनमा समस्या भएको व्यवसायीहरू बताउँछन्। सिप हस्तान्तरण नहुँदा र सिप संरक्षणको लागि सम्बन्धित निकायबाट पहल नहुँदा खुकुरी बनाउने पेसा नै दरापमा पर्न थालेको व्यवसायीहरूको भनाइ छ। भोजपुरे खुकुरीले ख्याति कमाएको जिल्लामा दक्ष कालीगढ अभावले उत्पादनमा कमी आएको महेन्द्र कुमार विश्वकर्माले बताउनुभयो। कालीगढ पेसामा नयाँ पुस्ताको रुचि हराउँदै गएका कारण खुकुरी उत्पादनमा कमी आउँदा माग धान्न समस्या रहेको उहाँको भनाइ छ।
उत्पादन गरिन्छ। यसलाई अब सहायता प्रायः अब अलिकति अब धेरै जनको पर्छ। जन्म अब यो दुःख काम गर्नलाई धेरै हराइ पनि सक्यो। हाम्रो बोखीमा 10-12 घर थियौँ, 10-12 घर काकाहरू थिए। अब अहिले उहाँहरूको छोराहरू पढ्दै गएपछि कोही अब लाउरे हुने, कोही अब वकिल, कोही अब त्यस्तै अब डाक्टर पढ्ने, अब हरेक भएर चाहिँ यो छोड्दै गइसकेको छ। हामीले मात्र अहिले यसलाई चाहिँ निरन्तरता दिइराखेको छौँ।
भोजपुरे खुकुरीको माग स्थानीय बजारका साथै बाहिरी जिल्लासँगै अन्तर्राष्ट्रिय बजारसम्म हुने गरेको छ। तर दक्ष कालीगढको कमीका कारण माग अनुसारको खुकुरी उत्पादन हुन नसकेको व्यवसायीहरूको भनाइ छ। भोजपुरमा भोजपुरे, सिरुपाते र कुथी मोडा लगायतका खुकुरीको बजारमा माग रहेको उल्लेख गर्नुभएको छ। उहाँले उत्पादन भएका खुकुरी आकार अनुसार न्यूनतम 1000 देखि 20,000 रुपैयाँ मूल्य पर्ने गरेको छ।